यसै सन्दर्भमा बाल हेल्पलाइन 1098लाई प्रवर्धन गर्नको लागि केही उत्साही युवा विद्यार्थीहरू समेत लागि परेका छन्। अमेरिकामा अध्ययन गरिरहेका केही युवा विद्यार्थीहरूले ललितपुरमा स्ट्रिट आर्ट मार्फत बाल हेल्पलाइन 1098लाई प्रवर्धन गरेका छन्।
अब यो नम्बर चाहिँ पहिल्यैदेखि छ होइन, तर अनि एकदम राम्रो काम गरिरहनु भएको छ, तर प्रब्लम चाहिँ के भने सबैलाई थाहा छैन होइन यसको बारे।
स्पेसली यो चिल्ड्रेनहरूको लागि टार्गेट गरेको हो। भाइलेन्स स्कुलमा छ कि घरमा छ कि सेक्सुअली अब्युज हुन्छ कि जे जसरी गर्ने पनि छ। सिविनको यो हेल्पलाइन टोल फ्री हो।
चाइल्ड हेल्पलाइनको नम्बर हो त्यो चाहिँ 1098। त्यो नम्बर बिचैमा हामीले बनाएको छ त्यो रातो। अनि लास्टमा चाहिँ हामीले त्यो यो टेलिफोनको रिसिभर हुन्छ, त्यहाँबाट चाहिँ बच्चाहरू निस्किन्छ। त्यो डार्क होलबाट चाहिँ बच्चाहरू निस्किन्छ भने चाहिँ त्यसले त्यो डार्क होल भनेको चाहिँ यो नम्बरमा फोन गर्यो भने चाहिँ बच्चाहरूले एउटा राम्रो खालको हुन्छ नि फ्रिडम पाउँछ।
स्वागत छ।
Thank you.
तपाईँले जस्तो यो हिजो चाहिँ एउटा तपाईँहरूको ग्रुपले चाहिँ काठमाडौँको ललितपुरको एउटा वालमा चाहिँ पेन्ट गर्नुभयो होइन, के हो त्यो पेन्ट, के गर्नुभएको तपाईँले?
हामीले चाहिँ सिविनको हेल्पलाइनको नम्बर 1098लाई प्रमोट गर्न, बच्चाहरूले देखोस्, यसले हामीलाई हेल्प गर्दो रहेछ थाहा पाओस्, त्यसपछि फोन गरोस् होइन, नडराओस् फोन गर्नबाट, त्यति बुझोस् भनेर त्यो स्ट्रिट आर्टको मिडियम युज गरेर अवेरनेस रेज गर्न खोजा हो।
त्यसको नामाकरण चाहिँ स्ट्रिट आर्ट भन्नुभयो होइन तपाईँले? यो चाहिँ कसरी सुरु भएको हो, यो कन्सेप्टको बारेमा बताउनुहोस् न। तपाईँले नेपालमा चाहिँ यो खालको कन्सेप्ट मलाई लाग्छ भर्खरै सुरु गर्नुभएको होइन, फर्स्ट टाइम गर्नुभयो, कसरी सुरु गर्नुभएको हो यो?
अब आर्टको मिडियमले अवेरनेस रेज गर्ने त सुरुदेखि थियो होइन। युजली चाहिँ बुक्सहरूबाट हुन्थ्यो, एक्जिबिसनबाट हुन्थ्यो, तर त्यो सबैको रिचमा जाने कुरा होइन। त्यो लोकल मान्छेले, आर्टमा इन्ट्रेस्ट नभएको मान्छेले गएर एक्जिबिसनमा के रहेछ, म के नयाँ कुरा लर्न गर्छु कहिले हेर्दैन। सो स्ट्रिट आर्टले चाहिँ त्यो एउटा कुरालाई चाहिँ त्यो ग्यापलाई ब्रिज गर्छ के। हरेक मान्छेलाई हुन्छ, बाटोमा बस्ने माग्नेलाई नि हुन्छ, गाडी चलाएर हिँड्ने मान्छेले पनि झ्यालबाट बाहिर हेर्दा देख्छ। सो आर्टमा इन्ट्रेस्ट होस् या नहोस् होइन, एक्जिबिसनमा जाने पैसा होस् या नहोस्, त्यो जसले पनि देख्छ भनेर स्ट्रिट आर्ट चाहिँ अहिले भर्खरै इन्ट्रोड्युस गरेको।
अनि तपाईँले जुन लोकेसन तपाईँले चुज गर्नुभएको छ नि अहिले, त्यो लोकेसन चाहिँ कसरी चुज गर्नुभएको, अथवा त्यो नै चाहिँ अप्रोप्रिएट हो भन्ने हो कि अथवा के हो, अथवा अन्त पनि गर्न सकिन्थ्यो कि?
लोकेसन त मैले आर्ट स्टुडियो भन्नेसँग कन्सल्ट गरेर गरेको। उहाँहरूले चाहिँ त्यहाँ गरौँ, त्यो वाल पनि ठ्याक्क हाम्रो कम्पोजिसनलाई फिट हुनेछ, अनि त्यो बाटो पनि ठ्याक्क पर्टिनेन्ट हुन्थ्यो कि हाम्रो पर्पसको लागि, किनभने सबै स्कुलहरू ललितपुरमा त्यो डाइरेक्सनमा छ, अनि थापाथली पास भएर कति धेरै बसहरू जान्छन् होइन, अनि ट्राफिक जामहरू हुँदाखेरि बच्चाहरूले त्यहाँ कति हेर्छन् के। अब म पनि मेरो स्कुल पनि त्यही ठाउँमा थियो, ललितपुरमै थियो, त्यो बाटो कति पास हुन्थ्यो म, अनि कति त्यहाँ भएको स्ट्रिट आर्ट जहिले हेरिरहेको हुन्थेँ। अनि युजली चाहिँ त्यस्तो प्रष्ट हुँदैन थियो कि त्यहाँको स्ट्रिट आर्टहरू, त्यो कागजले छोपेको हुने कि त भए पनि एकदमै एउटै ठाउँमा चाहिँ धेरै हुने, अर्को ठाउँमा नहुने होइन, अनि धेरै टेक्स्टहरू भएको, त्यस्तो चाहिँ नगरेर अलिकति एब्स्ट्र्याक्ट गर्न खोजेको हामीले चाहिँ, आँखा जाओस् होइन, एउटा किवर्ड भेट्टाओस्, त्यसपछि आफै पनि मान्छेहरूलाई अलिकति जिज्ञासा भएर उनीहरूले आफै रिसर्च गरून् भनेर।
यो अहिले तपाईँले गरिराख्नु भएको आर्टको मेन मेसेज चाहिँ के हो त, तपाईँले के दिन खोज्दै हुनुहुन्छ?
मेन मेसेज चाहिँ I think दुईटा छ है। एउटा चाहिँ हामी वेयर सराउन्डेड बाई इभल्स के, राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरू पनि छ होइन। अनि बच्चाले चाहिँ त्यो नराम्रो कुरा उसलाई देख्न सिकाएको हुँदैन बच्चामा होइन, सबै कुरा राम्रो छ, सबै मान्छेहरू राम्रा हुन्छन् भनेर ठुलो बनाएको हुन्छ बच्चाहरूलाई। अनि फर्स्ट अफ अल चाहिँ बच्चाहरूले नराम्रो कुरा देख्न सकोस्, त्यो देख्ने करेज आओस् के, किनभने देखेपछि पनि हेल्प छ भने त उनीहरूले पछि देख्न पनि खोज्छन् नि होइन। अब कोही बच्चालाई कसैले सेक्सुअली अब्युज गरिदियो अरे, अब उसँग त्यो सेक्सुअल अब्युजमेन्टको कन्सेप्टै छैन भने उसले बुझ्दैन नि, उसले देख्नै सक्दैन त्यो कुरा। अनि अब हाम्रो स्ट्रिट आर्टमा चाहिँ कस्तो छ भने बच्चाहरू सेक्सुअली अब्युज भएर हेल्प पनि मागिरहेको छ क्या, अनि त्यो देखेपछि ए यस्तो भनेको नराम्रो पो रहेछ भन्ने हुन्छ बच्चाहरूलाई, अनि उनीहरूले हाम्रो सोसाइटीमा भएको इभल्सहरू रेकग्नाइज गर्न सक्छन्। अनि अर्को कुरा लर्न गर्नुपर्ने चाहिँ यो हेल्पलाइन भनेको हामीले नदेख्ने, कहिले पनि नभेट्ने मान्छे हो। उसलाई जे पनि भन्ने हुन्छ, उसले कसैलाई गएर सुनाउँदैन तिमीले भनेको कुरा, अनि तिमीलाई फिडब्याक पनि दिन्छ, अनि फोनमा मात्र नभएर घरमै आएर पनि तिमी जहाँ छौ त्यहीँ आएर पनि तिमीलाई हेल्प गर्छ। सो यो हेल्पलाइन यस्तो कुरा हो होइन, जोसँग तिमीले डराउनु पर्दैन, तिम्रो प्रब्लम जति नै ठुलो नहोस्, सानो पनि हुनसक्छ होइन, तिमीले नडराइकन यो मान्छेलाई भन्न सक्छौ, किन ती मान्छेलाई कहिले भेट्दैनौ। सो टु फोल्ड्स हो हाम्रो पर्पस।
अहिले सुरुवात चाहिँ तपाईँले गर्नुभयो होइन, यो फर्स्ट। अब यसलाई चाहिँ तपाईँले एक्सपान्सन गर्नुहुन्छ अथवा अझ लानुहुन्छ नेपालमा?
हजुर।
कहाँ कहाँ गर्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
अहिले चाहिँ हामी उपत्यकाभित्रै लिमिट गर्छौँ आफूलाई, बिकज अहिले हाम्रो त्यति पनि स्पोन्सर्सहरू आएको छैन होइन। तर अब जति मान्छेहरूले देख्यो त्यति उनीहरूलाई पनि यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हो रहेछ जस्तो लाग्न सक्छ। त्यसै अहिले चाहिँ जति सक्छौँ होइन, यस्तै सानो सानो प्रोजेक्टबाट स्टार्ट गर्ने, अनि त्यसपछि चाहिँ अलि ठुलै गर्ने भनेर सोचिरहेको।
तपाईँ आफै पनि एउटा विद्यार्थी अहिले अध्ययन गर्दै हुनुहुन्छ होइन?
हजुर।
तपाईँले जस्तो यो नेपालको बालबालिकाहरू जो चाहिँ अप्ठ्यारो अवस्थामा परिरहेका छन्, जोखिममा परिरहेका छन्, ती बालबालिकाको निम्ति चाहिँ यस्तो खालको कन्सेप्टमा काम गर्ने सोच बनाएर एउटा आर्ट सुरु गर्नुभयो।
हजुर।
तपाईँलाई के कुराले चाहिँ तपाईँलाई गाइड गरेको थियो अथवा तपाईँ कसरी मोटिभेट हुनुभयो त यो क्षेत्रमा आउँछु भनेर?
हजुर, अब त्यही मोटिभेसन चाहिँ अब इन्ट्रेस्टबाट आयो है। अब मलाई बच्चाहरूसँग काम गर्न मन लाग्छ, आर्टमा इन्ट्रेस्टेड छु होइन, अनि यस्तो कन्सेप्चुअल कुराहरू गर्न मन लाग्छ, अनि त्यसले गर्दा चाहिँ मेरो ध्यान त्यसमा गइहाल्यो है। तर मैले हेल्पलाइनमै गर्नुपर्छ भनेर चाहिँ किन सोचेको भने, अब म पनि अब सानो हुँदाखेरि कति धेरै सिचुएसन्सहरू थियो जब बोल्ने मान्छे हुँदैन थियो, कसलाई के भन्ने जस्तो हुन्थ्यो होइन। अब दिदीलाई भनौँ भने लाज लाग्थ्यो होइन, साथीहरूले बुझ्दैन कि जस्तो लाग्थ्यो, पेरेन्ट्सलाई भने गाली खान्छु कि जस्तो लाग्थ्यो होइन। अनि कसलाई भन्ने, के भन्नुपर्ने हो भन्ने कुरा पनि कुरा हो कि होइन जस्तो लाग्थ्यो होइन। अनि त्यसरी चाहिँ अब त्यो आफूले पनि थाहा पाइसकेको कुरा, अब मैले यो एजमा आएर त बुझ्छु नि त कति धेरै कुराहरू होइन। अनि अलिकति बच्चाहरूको ग्रोथ एक्सेलरेट गर्न पनि हो के। अब मैले अहिले आएर कति धेरै कुरा बुझ्छु होइन, अब बच्चाहरूले अहिले नै बुझ्न सक्छन् मैले उनीहरूलाई बुझाएँ भने होइन। अब त्यो आफू आएको परिस्थिति उनीहरूले देख्नु नपरोस् भनेर हेल्पलाइन चाहिँ त्यसरी सोचेको।
तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त, जस्तो नेपालमा बालबालिकाहरूको अवस्थालाई यहाँले कसरी बुझ्नु भएको छ? तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, कसरी हेर्नु भएको छ तपाईँले त्यो अवस्थालाई, अहिले कस्तो पाउनुहुन्छ तपाईँले?
अब चाइल्ड राइट्सको इस्युज त वर्ल्डभरि नै अहिले व्यापक देखिन्छ, जसको एक्सप्लोइटेसन भएको है। तर नेपालमा चाहिँ मलाई लाग्छ सबभन्दा के कुरामा चाहिँ भिन्न छ भने, जुन चाहिँ एकदमै स्याड पनि हो है, हाम्रो चाहिँ आफ्नो लागि एक्सन नलिनु होइन, ठुलो मान्छेको मात्र कुरा सुन्नु, आफ्नो लागि नसोच्नु नै ठुलो मानिन्छ के। आफ्नो लागि सोचेन भने त्यो बच्चा ज्ञानी हो, त्यस्तो खालको मेन्टालिटी हामीमा त्यो सुरुदेखि भएको कुरा हो। अनि ठुलो ठुलो मान्छेहरूलाई रिस्पेक्ट गर्न हामीले उनीहरूलाई आफ्नो साइलेन्स दिनुपर्छ कि, हाम्रो वर्ड्स होइन, आफ्नो थट्स होइन, साइलेन्स दिनुपर्छ। अनि त्यो चाहिँ नेपालमा त्यो एउटा कुरा चाहिँ डिफ्रेन्ट छ जस्तो लाग्यो। अब अरू ठाउँमा पनि एउटा बच्चालाई पिट्यो अरे है, त्यो चाहिँ अब के भन्ने, ह्युमन नेचर भन्ने कि के भन्ने होइन, रिस उठ्यो पिट्यो कसै बच्चालाई। अब त्यो चाहिँ नेपालमा पनि छ, अब भनौँ न कोही अब अमेरिका नै भनौँ, अमेरिकामा पनि छ होइन। तर त्यहाँ चाहिँ एटलिस्ट बच्चाले त्यसपछि सोच्न सक्छ कि ए मलाई पिट्यो होइन, मैले कसैलाई भन्नुपर्छ यो कुरा, यो त मेरो राइटलाई एक्सप्लोइट गर्यो यो मान्छेले भन्ने जस्तो त्यो बच्चामा हुन्छ। अनि यहाँ चाहिँ ए मलाई पिटेछ, ममा नै गल्ती रहेछ भन्ने हुन्छ। अब त्यसको फेरि टु फोल्ड्स हुन्छ प्रब्लम। अब उसले फर्स्ट अफ अल आफ्नो लागि एक्सन लिएन है, अनि आफू ऊ अब झनै झनै पिटाइ खाँदै गयो होला। अनि अर्को चाहिँ के हुन्छ भने ऊ ठुलो भएपछि उसले पनि पिट्छ, मलाई त यसरी सपारेको थियो, म नि यसरी सपार्छु भन्ने कुरा हुन्छ। सो नेपालमा चाहिँ त्यो एउटा चेन छ कि, अनि त्यो कसरी भएको भने बच्चाहरूले भन्नै पाउँदैन, मलाई यस्तो लागिरहेछ, म यस्तो गर्न खोज्छु तर मलाई गर्न दिइरहेछ छैन जस्तो भन्नै पाउँदैन। सो त्यो चेन अलिकति पनि ब्रेकै त नहोला चेन होइन, लुज भयो भने पनि कुनै कुनै बच्चाहरूले हेल्प माग्न थाल्यो भने पनि होइन, अब जसरी अब मैले यो काम गरेको पनि हेल्प मागेको हो इन अ वे होइन। अब स्ट्रिट आर्ट भनेको अलिकति झनै बाहिर आएर हेल्प मागे जस्तो भयो, त्यो सिम्बोलिक पनि भयो हुन्छ नि। अब तिमी भित्रै बसेर आफ्नो प्यारेन्ट्सलाई मात्र गुनासो गर्ने होइन, बाहिर आएर यस्तो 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 हो, अब यस्तो यस्तो गर्नु पर्यो भन्नु पर्यो। अनि अब बच्चाहरूले पनि त्यतिसम्म देख्यो भने त्यो एउटा उनीहरूको लागि इक्जाम्पल भयो भने होइन, उनीहरूले त्यति गर्यो भने पनि एकदमै सुधार आउँछ जस्तो लाग्छ यहाँको सिचुएसनमा।
तपाईँको आशय यो हो कि जस्तो बच्चाहरू अथवा बालबालिकाहरूलाई चाहिँ सानो उमेरमा उनीहरूले जस्तो भोगिरहेको हुन्छ त्यसको रिफ्लेक्सन चाहिँ पछिसम्म पनि हुन्छ होइन, पछि पनि उनीहरूले त्यही सिक्दछन् भन्ने नै हो। तपाईँले पनि त्यही अनुभव गर्नुभयो। जस्तो तपाईँ अहिले जहाँ पढिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, त्यहाँको र यहाँकोमा चाहिँ त्यस्तो केही भिन्नता पाउनुहुन्छ तपाईँले? कति भिन्नता छ?
भिन्नता त एकदमै छ चाइल्ड राइट्सको कुरामा स्पेसली है।